तपाईँले जुन बागदरबार भनिरहेको छ, यथार्थमा त्यो बागदरबार होइन, हरिभवन भन्छ त्यसलाई, होइन? 72 सालमा त्यत्रो मान्छे मऱ्यो, त्यत्रो घर बन्यो, भर्खर भर्खर नयाँ बनेका घर पनि भत्कियो। त्यो संरक्षण नगरेर होइन नि त, गरिरहेको आधुनिक बनाएको। अहिले चाहिँ मेरो त ग्यारेन्टी भनेको यति वर्ष ग्यारेन्टी भनेको घर पनि त अलि त्यही पऱ्यो, त्यो पनि पऱ्यो।
सम्मानित सर्वोच्च अदालतले फैसला त गर्छ, दुर्भाग्य होइन, अब अन्तिम न्यायपालिका भने त त्यही हो। त्यहाँको फैसला पनि कार्यान्वयन नगर्ने नगराउने मनस्थितिका मान्छेलाई कहिले चाहिँ अब उभ्याउने झुन्ड्याउने हो त्यो चाहिँ थाहा छैन।
नमस्कार, यति बेला हामी सुन्धारा स्थित बागदरबारमा छौँ। राणाकालीन यो दरबार अहिले एकदमै जीर्ण अवस्थामा रहेको छ। 2007 सालपछि यो दरबार सरकारको स्वामित्वमा आएको थियो भने त्यो बेला यो दरबारमा अर्थ मन्त्रालय पनि रहेको थियो। 2060 सालमा तत्कालीन श्री 5को सरकारले काठमाडौँ महानगरपालिकालाई यो दरबार हस्तान्तरण गरिसकेपछि यहाँ काठमाडौँ महानगरपालिका सरेको थियो र काठमाडौँ महानगरपालिका सरिसकेपछि यही बागदरबारबाट काठमाडौँ महानगरपालिकाले आफ्नो कामलाई तीव्र रूपमा अगाडि बढाएको थियो। 2072को भूकम्प पश्चात यो एकदमै जीर्ण अवस्थामा पुगिसकेपछि काठमाडौँ महानगरपालिका यहाँबाट सरेर काठमाडौँ प्लाजा गएको थियो। स्थानीय सरकार जनप्रतिनिधि आउनुभन्दा अगाडि कार्यकारी प्रमुख काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले पनि यो दरबारलाई भत्काएर काठमाडौँ महानगरपालिकाको भवन बनाउने प्रयास गरेका थिए। त्यो बेला सम्पदा संरक्षकहरू र सम्पदा अभियन्ताहरूले विरोध गरेपछि रुद्रसिंह तामाङ पछि हटेका थिए। त्यसपश्चात स्थानीय सरकारको चुनाव भइसकेपछि विद्यासुन्दर शाक्य मेयरमा निर्वाचित भएर आइसके पश्चात फेरि पनि उनले यो दरबारलाई भत्काएर काठमाडौँ महानगरको भवन बनाउने भनेर डिजाइनसहित फोटो पनि सार्वजनिक गरेका थिए। उनले त्यो डिजाइनमा मल्लकालीन, लिच्छवीकालीन र आधुनिक राणाकालीन गरेर तीनवटा कालको एउटा प्रतीकको रूपमा यो दरबारलाई भत्काएर बनाउने भनेर भनेका थिए र त्यो बेला पनि सर्वोच्च अदालतमा गणपतिलाल श्रेष्ठको टोलीले रिट हालिसकेपछि सर्वोच्च अदालतले पुरातात्विक भवन र योसँग एउटा संस्कृति सम्पदा र एउटा नेपालको इतिहास जोडेको हुनाले त्यो भवनलाई भत्काउन हुँदैन र त्यसको लागि रेट्रोफिट अर्थात् प्रबलीकरण गर्न सकिन्छ भनेर सर्वोच्च अदालतले आदेश दिइसकेपछि विद्यासुन्दर शाक्यले पनि यो भवनलाई बनाउनको लागि अगाडि बढ्न सकेका थिएनन्। त्यसपश्चात 2079को चुनाव पश्चात बालेन्द्र शाह मेयरमा निर्वाचित भएर आइसके पश्चात यहाँ सर्वोच्च अदालतको आदेश पश्चात चाहिँ यो भवनलाई भत्काएर नबनाउने र रेट्रोफिट अर्थात् पुनर्निर्माण गरेर प्रबलीकरण गरेर यो भवनलाई सञ्चालनमा ल्याउने भनेर लागि परिरहेको थियो र गत वर्षमा यस भवनको प्रबलीकरणको अर्थात् रेट्रोफिटको लागि 25 करोड रुपियाँ बजेट छुटिएको थियो। बजेट छुटिसकेपछि ठेक्का आह्वान भए पनि ठेक्कामा कसैले चासो नदेखाएपछि त्यो वर्षको बजेटबाट पनि यो भवन प्रबलीकरण हुन सकेन र यो वर्ष पनि रेट्रोफिट अर्थात् प्रबलीकरण गर्नको लागि ठेक्का आह्वान गरिएको छ र यही भदौ 15 गतेसम्म ठेक्का आह्वानको मिति तय गरिएको छ। धेरै वर्ष काठमाडौँ महानगरपालिका बसेको यो भवन अहिले काठमाडौँ महानगरपालिकाको महानगर प्रहरी बलको मात्रै कार्यालय यहाँ रहेको छ। काठमाडौँ महानगरपालिकाले भोगाधिकार गरेको यो भवन अहिले एकदमै नाजुक अवस्थामा छ। एउटा इतिहासको सम्पदाको रूपमा रहेको यो बागदरबार अहिले महानगरपालिकाको चासोभन्दा पनि बाहिर गएको छ।
तपाईँले जुन बागदरबार भनिरहेको छ, यथार्थमा त्यो बागदरबार होइन, हरिभवन भन्छ त्यसलाई, होइन? अब बागदरबार पनि थियो कुनै समयमा, तर बार गएर भट्काएर त्यहाँ जग्गा प्लटिङ गरेर सबै बेचिसक्यो। जुन अहिले हरिभवन छ, हरिभवनको पश्चिमपट्टि अहिले पनि पुरानो नक्सा हेऱ्यो भने त्यहाँ दुईवटा भवनहरू देखिन्छ। जुन भवन पश्चिमतिर थियो, जुन यथार्थमा बागदरबार हो, त्यो बागदरबार भट्काएर त्यहाँ घरै घर बनिसक्यो। अहिले जुन तपाईँले कुरा उठाउनु भएको त्यो एरियाको नाम चाहिँ नि बागदरबार हो, तर भवनको नाम चाहिँ नि हरिभवन हो। त्यो भवन चाहिँ नि ऐतिहासिक रूपमा पुष्टि भएको भनेको जुद्ध शमशेरको छोरा हरि शमशेरले बनाएको, हरि शमशेरको छोरा सुशील शमशेरले बेचेको। किन्ने चाहिँ अब त्यस्तै जग्गाको कारोबार गर्ने कुनै पनि एउटा त्यस्तो व्यक्तिले किनेर बेचिसक्यो।
अहिले बेच्ने पनि जीवित छ, किन्ने पनि जीवित छ, तैपनि यहाँ भ्रम चाहिँ फैलिरहेको छ बागदरबार बागदरबार भनेर। त्यो भवनको बारे त्यहाँ हामीले छलफल चलाउँदा पनि ऐतिहासिक अमर थापाको, कहिले भीमसेन थापाको भनेर विवाद गरे। त्यो अमर थापाको, अमरसिंह थापाको होइन, भीमसेन थापाको पनि होइन। म मेयर हुनुभन्दा 72 सालको भूकम्पले त्यो क्षतिग्रस्त भइसकेपछि त्यस बेला नै नगरपालिकाको कार्यालय त्यहाँ बस्न योग्य भएन भनेर त्यससँगैको भवन जेडिएमा भाडामा लिएर कार्यालय बसेको थियो 72 सालको भूकम्प पछि अगाडि नै होइन। अब त्यहाँ के गर्ने भनेर लामो छलफल त्यो बेला नि एउटा कन्सेप्ट चाहिँ नि अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ कि अब त्यो बेला व्यक्तिको लागि बनाएको दरबार भयो, घर भयो भनेर त्यो बेला उनीहरूले बनायो। त्यसपछि त्यहाँ चाहिँ नि अब के गर्ने, त्यसलाई मर्मत सम्भार गरेर चलाउने कि यसलाई पुनर्निर्माण गर्ने भन्ने विषयमा छलफल चल्यो। त्यो पहिला म आउनुभन्दा पहिलादेखि छलफल चलिरहेको। म त्यहाँ निर्वाचित भइसकेपछि धेरैसँग छलफल गरेर त्यसलाई चाहिँ नि अब कार्यालय नै त्यहीँबाट सञ्चालन गर्ने हो भने या त केही सो पिसको रूपमा सङ्ग्रहालयको रूपमा राख्ने हो भने अर्कै कुरा हो। यदि काठमाडौँ महानगरपालिका कार्यालय नै चलाउने भयो भने त्यहाँ अलिकति नयाँ ढङ्गले नयाँ कन्सेप्ट ल्याउनुपर्छ भनेर धेरैको सुझाव पनि भयो, धेरै विज्ञहरूको सुझाव पनि भयो। त्यही अनुसार चाहिँ हामीले अहिले जस्तै तपाईँले हेर्नुभयो भने दरबार हाई स्कुल पहिला 2 तल्ले थियो, अहिले 4 तल्ले छ। दरबार हाई स्कुल यो हरिभवन भन्दा पुरानो हो। अहिले स्वरूप हेऱ्यो भने अलिअलि चेन्ज छ। नयाँ मान्छेले हेऱ्यो भने पहिला जस्तो त्यस्तै भन्छ, तर हामीले देखिरहेको भोगिरहेको त्यो ठाउँमा गइरहेको हुनाले त्यसमा अलिकति चेन्ज छ। जस्तै मै मेयर भइसकेपछि पनि हामीले प्रारम्भिक एउटा डिजाइन त्यहाँ पेस गरेका थियौँ। त्यसमा चाहिँ अब कार्यालय भयो भने अब पहिला पार्किङ थिएन, अब पार्किङ बनाउनुपर्छ भन्ने हो। अन्डरग्राउन्ड पार्किङ बनाएर कमसेकम त्यहाँका स्टाफहरू त्यहाँ सेवाग्राहीहरूको गाडी र मोटरसाइकल त्यहाँ अटाउने पार्किङ हुनुपर्छ। तर उनीहरूको त्यहाँ मान्छे भेट्न आउने गाडी बाहिर राख्न आउनु पऱ्यो भने दुःख हुन्छ भनेर हामीले अन्डरग्राउन्ड पार्किङ समेतको कन्सेप्ट बनाएका थियौँ। त्यसमा चाहिँ एउटा अहिले जुन राणा कार्यालय नियो क्लासिक भन्ने गरेका छौँ त्यसलाई पनि स्वरूप बनाउ, त्यही स्वरूपमा बनाउने, बाहिर स्वरूप त्यही हुन्छ, भित्री स्वरूप चाहिँ अलिकति चेन्ज गर्ने गरिकन बाहिर स्वरूपमा त्यो चेन्ज हुँदैन। अहिले जे जस्तो छ तपाईँले देखिरहेको बाहिर स्वरूप त्यही। अनि अलिकति चाहिँ नि अब कार्यालय क्षेत्रफल त बढाउनु पऱ्यो, त्यत्रो कार्यालय छ, महानगरको स्टाफहरू त्यत्रो छ, सबै अटाउने भयो। सेवाग्राही जन्मदेखि मरण सबैको सेवा लिन आउने ठाउँ, सबै सेवासँग एट्याचमेन्ट भएको हुनाले महानगर कार्यालय अलिक ठुलै बन्नुपर्छ, सेवाग्राहीले सहज रूपमा सेवा पाउनुपर्छ भनेर हामीले त्यो राणाकालीन नियो क्लासिकलाई पनि यथावत राख्ने, अनि अलिकति चाहिँ नि पुरानो अर्को एउटा पार्ट चाहिँ मल्लकालीन जस्तो अनि एउटा चाहिँ आधुनिक जस्तो गरेर बनाउनुपर्छ भनेर हामीले कन्सेप्ट ल्याएका थियौँ। तर के केले चाहिँ अब सम्पदा मास्न लाग्यो भनेर मुद्दा हाले होइन। बागदरबारलाई त्यहाँ दरबार हाई स्कुललाई मुद्दा हालेन, 2 तल्लाको 4 तल्ला भयो मुद्दा हालेन। अहिले तर सिंहदरबारतिर हेऱ्यो भने पहिला कुनै पनि दरबारमा टोइलेट थिएन, अहिले सबैतिर टोइलेट र सबैतिर लिफ्ट छ। यहाँ पनि लिफ्ट जाने अब सेवाग्राहीलाई पहिला जस्तो ऱ्याम्प बनाएर साध्य छैन, ऱ्याम्पको सट्टा लिफ्ट दिनु पऱ्यो है। तिनटै लोक्स दिने गरी हामीले डिजाइन गरेका थियौँ त्यो बेला। अब त्यो बेला चाहिँ नि अब बनाउन दिएन, सायद बनाएको भए अहिले त्यो कार्यालय भाडामा बस्नुपर्ने अवस्था थिएन। अहिले पनि त्यो नपाएर त्यहाँ विवाद गरेपछि अहिले जुन कार्यालय भवन काठमाडौँ महानगरपालिकाको कमलादीमा बसिरहेको छ त्यो पनि लिज मैले नै लिएको, त्यहाँ पनि मुद्दा हालिदिएँ, त्यो लिज लिएको मैले नै हो। अहिले त कसैले विवाद गरेन नि। अब त्यो चाहिँ मेरो कार्यकालमा त्यो भएको थियो। त्यसपछि चाहिँ नि अब के भयो, आफूले छोडेपछि त्यो बारे मलाई चाहिँ त्यति जानकारी छैन। तर मलाई चाहिँ के हो भने त्यसलाई अब कसरी गर्ने, राज्यको नीति पनि हुनु पऱ्यो भने धेरै ठाउँमा त्यस्ता छन्, कुनै कुनै अलिअलि मोडिफाई त अलिअलि भएको छ। त्यो समयअनुसार अलिअलि चाहिँ त्यसलाई चाहिँ आवश्यक छ त्यो मौलिकता नबिर्सिने गरिकन, जस्तो अहिले धरहरै भनौँ न, त्यस्तै धरहरा बन्यो, यो धरहरा भन्ने कि नभन्ने, अब कोही चाहिँ धरहरा होइन सेतो टावर भड्काउनुपर्छ भन्ने, अब बोलेर मात्र हुने त होइन नि त, कि त्यसलाई कारवाही अगाडि बढाउनु पऱ्यो। अनि त्यहाँ गएर मैले बनाए पनि भन्न जाने भड्काउनुपर्छ नि भन्ने, त्यसो दोहोरो नीति चाहिँ अपनाउनु हुँदैन। त्यो बेला अचम्मको एउटा फैसला आएको थियो होइन। फैसला भनेको के भने मैले बुझेअनुसार कानुनमा अलिअलि जिज्ञासा भएको हुनाले फैसला भनेको जस्तै मैले तपाईँलाई कुनै पनि आरोप लगायो भने तपाईँको साबित भएन अर्को व्यक्तिले गरेको भनेर मैले प्रमाण गर्न पाइनँ, अर्कोलाई मुद्दा हाल्नुपर्छ भन्छ। त्यहाँ मुद्दा त बागदरबार भनेर मुद्दा हो नि त, बागदरबार भनेको त कसैले पुष्टि गर्न सकेन, त्यो सक्यो कसैले पुष्टि गर्न सक्यो, अदालतले पनि पुष्टि गरेन, उजुरकर्ताले पनि पुष्टि गर्न सकेन।
अहिले पनि कसैले पनि पुष्टि गर्न सक्दैन। मुख्य चाहिँ त्यहाँ उजुरी भनेको बागदरबार भट्काउन लाग्यो भनेर हो, होइन?
त्यो चाहिँ अहिले हरिभवन।
बागदरबार भन्ने पुष्टि नै भएन, कसैले पुष्टि गर्न सकेन। तर त्यसलाई घुमाउरो पाराले अब अर्कै अर्थमा नभट्काऊ भन्नुभयो। नभट्काऊ भनेपछि मैले पनि किन जबरजस्ती गर्ने हो र? अब त्यहाँ जसै तपाईँ प्रबलीकरण भनौँ, अब त्यो भनेको एउटा बैठकमा त्यस्तै विज्ञहरू बसेको थियो, म पनि थिएँ। त्यो बेला सम्माननीय प्रधानमन्त्री, अहिलेको प्रधानमन्त्री बालुवाटारमा एउटा विज्ञहरूको बैठक बोलाएको थियो। अहिले तपाईँले मलाई जे प्रश्न सोध्नुभयो त्यही प्रश्न चाहिँ नि सम्माननीय प्रधानमन्त्री, अहिलेको पनि प्रधानमन्त्री, त्यस बेला प्रधानमन्त्रीले सोध्नुभयो। उहाँले भनेको एउटा म उदाहरण दिन्छु। त्यो बेला के सोध्नुभयो भने, ल मानौ तपाईँले प्रबलीकरण गरेर त्यो घर बच्छ भनेर ग्यारेन्टी लिएर लेखिदिन को सक्छ भन्दा कसैले पनि आँट गरेन। त्यो त म सक्दिनँ भन्नुभयो। अनि तपाईँ त्यही गर्नुपर्छ भने किन भन्नुहुन्छ त? हिजो तपाईँले त्यो गरेको जस्तै अहिले इन्जिनियरिङ पढ्नेहरूले माटोबारे पढ्ने त पढेको त छैन, धन्ने सिमेन्टको पढेर आएका छन्, त्यो माटोको जोराइको बारे उनीहरूको अध्ययन छैन भन्छ उनीहरू, त्यो हामीले पढेकै छैनौँ भन्छ। माटोको त्यो त पहिला छ वज्र लेप्ने भनेर उनीहरूले पढेकै छैन, के के मिसाउने, कसरी मिसाउने, कति बलियो हुन्छ, त्यसको लाइफ कति हुन्छ उनीहरूलाई थाहा छैन, त्यो थाहा छैन भनेर जवाब दियो। कसैले पनि जिम्मा लिएन। 72 सालमा त्यत्रो मान्छे मऱ्यो, त्यत्रो घर बन्यो, भर्खर भर्खर नयाँ बनेका घर पनि भत्कियो। त्यो संरक्षण नगरेर होइन नि त, गरिरहेको आधुनिक बनाएको। अहिले चाहिँ मेरो त ग्यारेन्टी भनेको यति वर्ष ग्यारेन्टी भनेको घर पनि ढल्यो, अब त्यही पऱ्यो, त्यो पनि पऱ्यो। अनि कतिपय कुरामा भन्नेलाई सजिलो छ, गर्नेलाई गाह्रो छ। अब त्यो कार्यालय नै राख्ने हो भने तपाईँले एकचोटि हेर्नुहोस्, त्यो पहिलाको भवनभन्दा भित्रभित्र धेरै चेन्ज भइसकेको छ हो। पहिलाको दरबारका ठुला ठुला कोठा थिए, टोइलेट नभएको अहिले कोठै पछि टोइलेट छ होइन, कोठै पछि चाहिँ पार्टिसन गरेर आएको छ, सिलिङ ठोकिसकेको छ, भित्रभित्र अलि झ्याल पनि अर्कै राखिसकेको छ। आफ्नो मौलिकता पनि जगाउने हो होइन, मौलिकता पनि जगाउनुपर्छ, त्यसमा दुई मतै छैन। त त्यसमा चाहिँ नि अब विज्ञान र प्रविधिलाई पनि आत्मसात गरेर अगाडि नबढ्ने भयो भने हामी पहिला जहाँ छौँ त्यही रहन्छौँ। हामी त्यहाँबाट अगाडि जाने हो भने त अलिकति सुधार त गर्नु पऱ्यो नि त। त्यो बेला भनेको के गर्ने भनेर कसैले पनि भनेन। अब हामीले गर्न थाल्छौँ, पुरातत्वले यो गर यो नगर भन्छ, कि उसले गर भन्दा ऊ पनि गर्दैन, कि उसले गर्नु पऱ्यो नि उसको जिम्मेवारीमा त, गर पनि गर्दैन, हामीले के गरेर भन्दा पनि नभन्ने
ढले ढलोस् भने जस्तो।
होइन। अनि अरू राखी के त प्लास्टर राखेर छोपेको। अहिले तपाईँले कुमारी घरमा पनि त्यही प्लास्टर राखेर छोपिरहेछ, इन्द्र जात्रा आइसक्यो प्लास्टरले छोपिरहेछ, कसको जिम्मेवारी होला? एउटा अहिले जे बागदरबार भनिरहेको त्यो होइन भनेर तपाईँले आफ्नो मिडियाबाट क्लियर गर्नुहोस्। कसैले पुष्टि गर्छ भने त्यो पनि च्यालेन्ज पनि हो मेरो, होइन? सबै हो, न्यायाधीशहरूलाई पनि च्यालेन्ज हो, वकिलहरूलाई पनि च्यालेन्ज हो, पत्रकारलाई पनि च्यालेन्ज हो, उजुरीकर्तालाई पनि च्यालेन्ज हो।
हामीले त इतिहास भन्ने चिज जोगाउनुपर्छ भन्ने मात्र सिकेका छौँ होइन, चाहे त्यो इतिहास कालो थियो अथवा सेतो होस् होइन। अहिलेको पुस्ताले भने त्यसलाई जोगाउनुपर्छ, त्यो भोलिको पुस्ताको लागि पनि एउटा नासो हो होइन। त्यही हिसाबमा अब हामीले चाहिँ बागदरबार चाहिँ बचाउँ भनेर चाहिँ होइन त्यही किसिमको चाहिँ अगाडि बढ्यौँ। अब पूर्व मेयर साहब अझ त्योभन्दा अगाडिको चाहिँ कार्यकारी प्रमुख रुद्रसिंह तामाङको बेलादेखि नै तपाईँलाई बागदरबार चाहिँ तपाईँलाई चाहिँ अब यो भूकम्प पश्चात पनि तपाईँलाई चाहिँ अलिकति जोखिम भएको भन्ने हिसाबबाट त्यो भत्काउन खोजिएको थियो। त्यो बेला पनि रुद्रसिंह तामाङ चाहिँ कार्यकारी प्रमुख हुँदाखेरि विद्यासुन्दर शाक्य त्यो टाइममा एमाले पार्टीबाट संयन्त्रमा हुनुहुन्थ्यो होइन। त्यो बेला पनि हामीले थुप्रै अब डिबेटहरू पनि भयो। त्यो भएपछि रुद्रसिंह तामाङ चाहिँ ब्याक भयो, त्यो चाहिँ प्रबलीकरण गर्ने भनेर त्यही बेला पनि खास निर्णय भएको थियो होइन, त्यही टाइममा पनि। अब पछिल्लो समय स्थानीय चुनाव भयो, चुनाव भइसकेपछि हाम्रै आँगनको अब मेयर होइन विद्या सुन्दर शाक्यज्यू चाहिँ आउनुभयो। अब हामीले चाहिँ के सोचिराखेका थियौँ भन्दाखेरि त्यो बेला उहाँ संयन्त्रमा हुँदाखेरि चाहिँ होइन पोजिटिभै देख्नुहुन्थ्यो कि त्यो बनाउने मतलब प्रबलीकरणको कुराहरूमा। अनि पछि आफै मेयर भएर आइसकेपछि चाहिँ त्यो चाहिँ पूर्ण रूपमा भत्काएर त्यसपछि आएर तपाईँलाई चाहिँ लिच्छवीकालीन, मल्लकालीन, राणाकालीन शैलीमा चाहिँ बनाउने भनेर क्यालेन्डर निकालेपछि हामीले जानकारी पायौँ। र अब हामीले काठमाडौँ महानगरपालिकालाई चाहिँ यो बागदरबार चाहिँ होइन थुप्रै ऐतिहासिकता यसको महत्त्व छ, त्यो कारणले स्थानीय सरकारले अझ यस्ता किसिमका ऐतिहासिक सम्पदालाई होइन जोगाउनुपर्छ, बचाउनुपर्छ। यो महानगरपालिकाको कार्यालय पनि प्रयोजनको लागि खोल्ने स्थान पनि होइन होइन भन्ने किसिमले चाहिँ हामीले बारम्बार उहाँसँग त्यो कुराहरू हुँदाखेरि उहाँ एकतर्फी गएर त्यो हरिभवन हो भनेर उहाँले चाहिँ लाग्नुभयो होइन। अब त्यो लागिसकेपछि हामीले थुप्रैपल्ट त्यो बचाउन जोगाउनको लागि अभियानहरू पनि चलायौँ। अब उहाँको चाहिँ त्यति बेलाको सोच के थियो भने राणाकालीन जति देख्नै नहुने, चाहे त्यो सिलखाना अहिले बन्न सकेको छैन, त्यो पनि मुद्दा त जितेकै हो, सर्वोच्च अदालतबाट जितेकै हो होइन। तर अब त्यो फेरि पुनर्निर्माण हुन सकेको छैन, त्यो यथावतै हिसाबमा चाहिँ मतलब त्यो ठाउँमा त्यत्तिकै छ। अब बागदरबारको कुरामा पनि तपाईँलाई चाहिँ फैसला भइसकेको छ होइन। अब फैसला भएर पनि तपाईँलाई चाहिँ त्यही टाइममा पनि के भयो भन्दाखेरि उहाँ मेयर छँदै गर्दाखेरि इगोको राजनीति भयो कि होइन। अब त्यो बेला तपाईँलाई जब सम्मानित अदालतले फैसला गरिसकेपछि त्यो फैसलालाई त सम्मान गर्ने त स्थानीय सरकारको पनि दायित्व हो नि त होइन। अनि हामीले बारम्बार गऱ्यौँ। अनि त्यो पुरातत्व विभागबाट बारम्बार त्यो संरक्षणको लागि भनेर त्रिपालहरू भए पनि ओछ्याउलाई भनेर जाँदाखेरि नगर प्रहरीले त्यहाँको त्यो आउने कर्मचारीहरूलाई थुनिदिने, कामदारहरूलाई थुनिदिने, त्यो भएपछि हामीले थुप्रैलाई अवहेलना मुद्दा पनि दर्ता गऱ्यौँ होइन। त्यो पनि यथावतै छ होइन। अब बागदरबारको सन्दर्भमा पछिल्लो समय अब युवा नेतृत्व हिसाबबाट मेयर उपमेयरज्यूहरू आउनुभयो, आइसकेपछि उहाँहरूसँग पनि बागदरबारको विषयमा कुरा नभएको पनि होइन होइन। अब उहाँहरूले बजेट पनि राखिदिइरहनु भएको छ, तर के भन्दाखेरि हेर्ने हो भने कसैको पनि मनस्थिति चाहिँ त्यो पुनर्निर्माण गरौँ, जीवन्त पुनर्निर्माण भन्दा पनि त्यसलाई चाहिँ प्रबलीकरण गरौँ भन्ने कुरामा चाहिँ उहाँहरूको सोच चाहिँ मतलब त्यस्तो छैन।
अलि छिटो गरौँ भन्ने छैन।
अब बजेट भयो परेन भन्ने भयो होइन, तर त्यो पर्न नचाहेको हो नि त होइन। अब त्यही कारण चाहिँ तपाईँलाई त्यो अहिलेसम्म पनि हेर्ने हो भने अहिलेको नेतृत्वको पनि 3 वर्षको कार्यकाल चाहिँ सुरु भइसकेको छ होइन। अब हामीले ताकेता गरेका छौँ, बजेट राखेको छ, फेरि यसलाई पऱ्यो भन्छ, फेरि त्यो के भन्दाखेरि काम सुरु हुँदैन होइन। अब त्यही भएर अब दुर्भाग्य भन्छु म चाहिँ, किन भन्दाखेरि त्यस्तो खालको भवनहरू होइन लगभग सकाउने क्रममा पुगिसकेको छ होइन। र अब अहिले सडक विभागको जस्तो भए पनि बलजफ्ती बलजफ्ती गर्दा गर्दै त्यही बागदरबारले गर्दा आज जोगिएर त्यसको रेट्रोफिट भयो होइन। आज तपाईँलाई त्यति बेलाकै विद्यासुन्दर शाक्यले हनुमान ढोका दरबार क्षेत्रसँग जोडिएको हिजोको ऐतिहासिक जुद्ध बारुण यन्त्र, विपद पर्दाखेरिको जुन जुद्ध शमशेरले सुरु गरे त्यो पनि पुरै भत्काएर तपाईँलाई भवनको नक्साहरू तयार भयो होइन। अब त्यो बेला पनि हामीले चाहिँ चलायौँ होइन, अभियानहरू चलायौँ। त्यसपछि अब तपाईँलाई अहिले चाहिँ यहाँको यो 23 वडाको जनप्रतिनिधिले चाहिँ त्यसलाई स्थानीय भावना, अर्को कुरा यो पुरानो ऐतिहासिकताको हिसाबबाट त्यसलाई चाहिँ यो सबलीकरण गर्ने भनेर अहिले केही समयदेखि काम सुरु भएको छ होइन। त्यही भएर अब आशा पनि छ होइन। तर बागदरबारको कुरामा चाहिँ के नमिल्या नमिल्या होइन, सम्मानित सर्वोच्च अदालतले फैसला त गर्छ, दुर्भाग्य होइन। अब अन्तिम न्यायपालिका भने त त्यही हो, त्यहाँको फैसला पनि कार्यान्वयन नगर्ने नगराउने मनस्थितिका मान्छेलाई कहिले चाहिँ अब उभ्याउने झुन्ड्याउने हो त्यो चाहिँ थाहा छैन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
अदालतको तपाईँलाई फैसला कार्यान्वयन निर्देशनालयमा पनि हामीले केही समय अगाडि ताकेता गरेका थियौँ प्रो पब्लिकबाट होइन। अब ताकेताको क्रममा अब अहिले ठेक्का पऱ्यो, अब काम सुरु हुने भन्ने यदि अब त्यो हो भने मलाई पनि जानकारी चाहिँ यो किसिमको चाहिँ भएन होइन।
ठिक्क आह्वान मात्रै भएर
आह्वान मात्र भयो होला जहाँसम्म लाग्छ, पहिला नै आह्वान धेरैपल्ट भयो, तर परिहाल्ने र त्यसको लिने चाहिँ सायद नहुन पनि सक्छ। अनि काठमाडौँ महानगरपालिकामा यसो त्यही सम्बन्धित विभागहरूमा गयो भने नयाँ बनाउनु ठिक भन्ने मात्र मनस्थितिका मान्छेहरू छन् होइन।
भत्काउँ भन्ने।
सम्पदाको मर्म भएको मान्छेहरू कमै छन्, बिरलै छन् होइन। त्यो कारणले गर्दा उनीहरू भत्काउनुतिरै लागेको हुन्छ। अब जस्तो विद्यासुन्दर शाक्यकै पालामा पनि हरिप्रभा खड्कीले उहाँ उपप्रमुख हुँदाखेरि चाहिँ इजलास त्यहाँबाट सारिदिनु भयो, बरु त्यो मेन्टेनेन्स गरेर बसिदिनु भयो, किनभने त्यो हटाए भए सायद बागदरबार भत्किन्थ्यो। उहाँले पनि त्यो जोगाउनुपर्छ भन्ने लक्ष्य राखेको कारणले मात्र जोगिया हो त्यो। अब अहिले त काठमाडौँ महानगर बलको एउटा टुकडी चाहिँ त्यहाँ बसिया छ, तर त्यो महत्त्वपूर्ण स्थान हो कि होइन। अब अन्य व्यापारी व्यवसाय कर्मीले चाहिँ होइन थुप्रै यस्ता किसिमका भनौँ न ऐतिहासिक राणाकालीन चिजहरू चाहिँ आफूले लिएर तपाईँलाई ठुला ठुला चाहिँ होटल बनाउने, ठुला ठुला चाहिँ तपाईँलाई चाहिँ अब भनौँ न विशिष्ट व्यक्तित्व भिआइपीहरू आएर चाहिँ राख्न सकिने। अनि काठमाडौँ महानगरपालिकालाई हामीले त्यति बेला पनि सुझाव के दिएका थियौँ भन्दाखेरि तपाईँले यो बागदरबारलाई प्रबलीकरण गरेर होइन कमसेकम पनि यहाँ चाहिँ त्यो याके नीति अथवा विभिन्न भनौँ न होइन 5 स्टार 7 स्टारमा दौडाउनु पर्दैन, हाम्रो यहाँको स्थानीय हिसाबमा रोजगारी सिर्जना हुने गरेर यहाँको सांस्कृतिक कुरालाई चिनारी दिन सकिने गरेर बाहिरबाट आउने पाहुनालाई समेत पनि यहाँ राख्न सकिन्छ होइन। त्यो किसिमको सोचहरू चाहिँ विस्तार गर्नु पऱ्यो भन्ने भयो। अब अहिले पनि दुर्भाग्य के भन्दाखेरि यत्रो काठमाडौँ महानगरपालिका भन्छौँ, यत्रो देशमा चेन्ज आए जस्तो देखिन्छ। हुन त सामाजिक सञ्जाल अब अहिले धेरै कुरा चाहिँ भ्रमको खेतीहरू पनि नभए होइन।
काठमाडौँ महानगरपालिकाले आफ्नो भवन टेकुमा जुन बनाउँदाखेरि जुन मुद्दा मामिला आफ्नै कर्मचारीहरूले भ्रष्टाचार गरिसकेपछि अख्तियारले मुद्दा चलाए, त्यसलाई खुलाउने अथवा बनाउने भन्ने लाइनमा छैन, बालमै बसिराख्ने भन्ने सोच किन हुन्छ होइन? यो पनि शङ्कास्पद हो कि। अनि यस्ता बागदरबार लगायत थुप्रै कुरा जुन भोकाधिकारको रूपमा महानगरपालिकाले ल्याएको थियो त्यो कुरालाई संरक्षण गर्नुपर्छ भन्ने अभिभारा त लिनु पऱ्यो नि। आज जुद्ध बारुण यन्त्र पनि त तपाईँलाई भोकाधिकार हो नि त गृह मन्त्रालय अन्तर्गत, तर आज वडा कार्यालय एउटाले नै होइन, स्थानीय सरकारमध्ये पनि वडा कार्यालयले यति प्रयत्न गरिदियो, काम त भयो त, के गाह्रो भयो त होइन?
वडाले गर्दा पनि
एउटा वडा कार्यालयले यति लिड गरेर पुरानो त्यत्रो देशकै होइन जुद्ध बारुण यन्त्रलाई चाहिँ जोगाउँदैछ भनेपछि होइन, अनि त्यसपछि आएर त्यो बागदरबार जोगाउनु पर्दैन, त्यो त सिंहदरबारभन्दा पुरानो चिज हो होइन र? ज्ञानेन्द्र राजा समेत सानो बेला चाहिँ त्यही ठाउँबाट चाहिँ तपाईँलाई लुकाइएको थियो, त्यही मामा घरबाट चाहिँ त्यसपछि लग्या भन्थ्यो श्रीपेच लाउँदा होइन। अब भनेपछि त्यसको महत्त्वलाई हामीले जीवन्त राख्नुपर्छै पर्दैन त होइन। त्यही भएर कुनै पनि ऐतिहासिक सम्पदा कालो थियो भने कालै राखौँ, देखाउँ के होइन। तर के भन्दाखेरि यो सबै अवशेषहरू नै नामेट गर्ने लाइन भनेको भोलि अरूले पनि त्यस्तै गरेर जान्छ। त्यही भएर हामी चाहिँ कमसेकम यो प्रति सचेत छौँ। सम्मानित सर्वोच्च अदालतको त्यति बेलाको विज्ञहरूको टिमै थियो जसले यसरी जान सक्ने भन्ने पूर्ण किसिमको राय दिएको छ। त्यो लाइनलाई अब अनदेखा मात्र गरे जस्तो लाग्छ होइन। त्यही भएर सर्वोच्च अदालतले कानुनी रूप होस् बनाउने रूपमा चाहिँ त्यो स्वरूपमा ठुलो प्रतिवेदनै बनाएको छ। त्यो प्रतिवेदन अनुसार चाहिँ काम गराउन सक्नु चाहिँ सबैभन्दा उपयुक्त हो होइन। अब होइन भने त अब हामीले सम्मानित सर्वोच्च अदालतमै फेरि तपाईँलाई चाहिँ यो नबनाएको कुरामा अवहेलना गर्न चाहिँ जान सक्छौँ। तर अब उहाँहरूको चाहिँ नाटककारी भूमिका के भन्दाखेरि बजेटमा नराखेको होइन श्रीमान भन्नलाई तयार छ होइन, ठेक्का पनि ननिकालेको आह्वान गरे होइन श्रीमान भन्नलाई तयार छ, तर ठेक्कै पर्दैन श्रीमान भनिदिन्छ। अब कति कुराहरू त उपभोक्ताबाट गर्न सकिन्छ नि होइन र। तर यसमा मलाई जहाँसम्म लाग्छ काठमाडौँ महानगरपालिकाको जनप्रतिनिधिको हिसाबमा मेयर साहब चाहिँ उत्तरदायी हुनुपर्छ जस्तो लाग्छ। हामीले सम्पदा भनेको सांस्कृतिक सम्पदासँगै ऐतिहासिकता भएको सम्पदाहरूलाई जीवन्त राख्नुपर्छ होइन। यो हाम्रो चाहिँ यो कुरामा हामी संवेदनशील हुनैपर्छ होइन। यो हाम्रो कोहीसँगको रिस राग भन्दा पनि हामीले कमसेकम आज तपाईँ सञ्चारकर्मीको हिसाबबाट यत्रो वर्षपछि सायद होइन खुसी लाग्यो होइन, तपाईँहरूले कमसेकम झकझकाउन त आइदिनु भयो नि त होइन। कमसेकम अहिलेसम्म पनि तपाईँहरूले यो कुरामा चाहिँ दृष्टिगत गरिरहनु भएको छ भन्ने कुराले अझ हामीलाई चाहिँ यसमा चाहिँ अगाडि बढ्नलाई पनि अलिकति हौसला प्रदान गरे जस्तो लाग्छ।